8:42 भयो है। हिजो किताब यसरी पल्टाएर पढ्ने भनेर निदाएको, यो रातभरि बत्ती बलेछ है, पढ्न चाहिँ सकिएन। अनि अघि बिहान हल्का उठेर यहाँ छ्यास्याक्क पढे जस्तो गरेको थिएँ होस्टेलमा तपाईँको चाहिँ। त्यही हो, अब हतार भइसक्यो, 42 भइसक्यो, म कुदेँ। अब कसरी सबै कभर गर्न सकेको छैन, तनाव भयो। अनि साँच्ची टेस्ट चाहिँ खान्जीको है, आज बुधबार हो, के गर्नु, पढेको भए आउँथ्यो, पढ्न सकिएन, केही छैन, जति पढेको छ त्यति हान्ने हो। ल ल ल, रातभरि ओछ्यानमा किताब पल्टेर बस्यो, रातभरि बत्ती बल्यो, ओछ्यान नि मिलाएको छैन, मिलाइहाल्छु। 100वटा खान्जीको टेस्ट थियो, खासै राम्रो भएन। 100मा 50-60वटा गरेको छ, कतिवटा मिल्छ थाहा छैन। राम्रो गर्न सकिएन हौ, पढिएन नि त, जहिले पनि त्यस्तै हुन्छ, पढेको भए हुन्थ्यो जस्तो लाग्छ क्या है, जसलाई पनि त्यस्तै हो। क्लास छुट्टी भइसक्यो अनि बाहिर निस्केको, हिउँ परेको भनेको त पानी परिरहेको रहेछ धमाधम, किनभने अहिले माइनसको चाहिँ टेम्परेचर छैन क्या। ल ल, पानी परिरहेछ। याम्पु सर र म खाजा खान लाग्दैछौँ, चट्ट लाएर काम जान लागेको। आजको खान्जी टेस्ट मेरो त अनि गयो त, सबै गयो। यो juice, this is my best while at work है। अनि अब चिकनको एउटा डल्लोमा चाहिँ बानी पऱ्यो। अँ, किन्नै पऱ्यो नि, बुढोले खान्छ, म चाहिँ के हेर्नु भनेर। अनि आज छ मेरो बेस्ट चाउमिन। यो पिरो रामेनमा बानी पऱ्यो तपाईँलाई। त्यही हो, खासमा अब यस्तो हुँदो रहेछ क्या, पढेर आएको भए चाहिँ अलिक बढी गर्न सकिन्थ्यो कि जस्तो चाहिँ लाग्दो रहेछ है, त्यस्तो लाग्यो मलाई चाहिँ। खान्जीको क्या, खान्जी यसो हेरो चित्र चिने जस्तो छ होइन, गर्नै आउँदैन। हेरो चित्र चिने जस्तो छ, त्यो लेख्नै आउँदैन क्या खान्जीको। बुढोले हान्यो आज ह्याकुटेन।
सबैभन्दा फास्टमा काफी लिनेको म हो।
यति बेला 12 बजेर 50 मिनट गयो। आज लास्टै मौसमले च्यालेन्ज गरिरहेछ, थोरै थोरै हिउँ अनि थोरै थोरै पानी परिरहेछ, पुरै हात रातो भइसक्यो। आज काममा हल्का गाह्रो होला, त्यही हो है। अनि अघिको राई बुढा र मलाई चाहिँ जसले पनि दाजुभाइ भन्छ क्या, यहाँ चाहिँ हाइट पनि उत्रै अनि राई राई पनि हो। पहिला हामी फुकुसिमामा बेन्तोमा काम गर्दाखेरि पनि सेम लुगा, सेम मास्क, सेम खालको टोपी, मान्छे झुक्किने क्या। भेटनामी यताउति आइमाईहरूले हेरेर हाँस्ने क्या हामीलाई, त्यस्तो थियो है। काम जानुपर्छ। यस्तो हावा चलिरहेछ कि यस्तो चिसो भइरहेछ। जाडोमा बरु यार हिउँ परोस् होइन, अथवा भनौँ न हावै चलेन भने चाहिँ जाडै हुँदैन क्या। जब हावा चल्छ अनि जाडो हुन्छ। फेरि समुद्र छेउमा भएर पनि होला अति चिसो भइरहेछ। हैट, लास्टै चिसो हो। भोलि काम छैन, अब रेस्ट चाहिँ मजाले हुन्छ। त्यही भएर अब आज चाहिँ काममा पनि जब छिटो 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 गरिन्छ, काम छिटो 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 गर भने पसिना आउँछ होइन, अनि बडीको चाहिँ टेम्परेचर चाहिँ ठ्याक्क भन्छ नि चाहिने खालको हुन्छ, त्यो भएर तातो हुन्छ है। तर काम कम भयो भने चाहिँ चिसो हुन्छ आज। त्यो भएर जति काम गरिन्छ ब्याट्टा ब्याट हान्ने हो, पसिना निक्लिन्जेल, किनभने चिसो छ, तातो बनाउनु पऱ्यो ज्यानलाई। डन आयो डन। लास्टै चिसो बढ्यो यार, हात त रातो भइसक्यो यार। हावा चलेन भने चिसो हुँदैन क्या। खान्जीको टेस्ट भयो आज है। कति आयो होला? 30 चाहिँ आउँछ होला, 30। किताब बिछ्याएँ पढ्छु भनेर झ्याप्प राति होइन, बिछ्याएँ, बत्ती पनि बालेँ, अनि दुई चारवटा गीत सुनेर सुत्छु भनेको बिहान 5 बजे एकैचोटि उठेँ, बत्ती बलिरहेछ। कति चलाक छ गणेश।
चना जस्तो डाइट केही होला त कामको लागि काममा? मलाई लाग्छ यस्तो खालको डाइट चाहिँ जापानको मान्छेलाई नि खाँदैन, त्यति पौष्टिक हुन्छ यो चनामा।
पानी हाम्रो नै पानी।
हाम्रै हो। त्यही हो, विदेशमा हुँदा चाहिँ स्वास्थ्यको ख्याल गर्नुपर्छ। साँच्चै हो भने तिमीबाट चाहिँ मान्छेले स्वास्थ्य बारे सजग हुनुपर्छ भनेर सिक्नुपर्छ यार, मैले पनि सिक्नुपर्छ।
बिमारी भयो भने त पुरै नेपालमा जापानी बिमारी भयो भने त खत्तम हुन्छ त।
सुरु सुरुमा त सिकेको हो नि होइन, बनाएर ल्याउँथेँ नि, अन्डा ल्याउँथेँ, चना ल्याउँथेँ होइन। कति भयो मैले नल्याएको भन त?
जसले टिकटकमा कमाउन थाल्यो।
3 महिना हुन थालेछ भात सात खान छोडेको।
हो त।
तर आज बिहानै खाँथेँ खाना यार। हिजो राति मैले आफैले बनाएको तरकारी केटाहरूले बनाइरहेको थियो, त्यो पनि खाएँ। त्यसपछि टन्नै बनाइदिएँ क्या बिहानसम्म पुग्ने गरी। केटाहरूले बिहान पकाएन होला खाना नि, यति हालिदियो भाइले, 7 गिलास हालिदियो भनेको राजुलाई, 7 गिलास दाल तरकारी झ्याम्म बनाइदिएको। बिहान त्यही टम्म खाएर आएँ। बिहानसम्म मारेको रहेन रहेछ कि त्यो।
कतिजनाले खान्छ त्यो 7 गिलास?
7 गिलास जसले जति बेला भेट्यो त्यति बेला खाने हो।
हामी तिनजनाले त
दाल र भात हाम्रोमा एनी टाइम हुन्छ क्या, बुझ्यौ नि?
हामीले 5 गिलास खान्छौँ तिनजनाले।
जो खाली छ त्यसले दाल भात बसाइहाल्ने नियम छ हाम्रो, त्यस्तो छ। अनि तरकारी चाहिँ ठ्याक्क सर्टेन हुन्छ, दाल र भात चाहिँ एनी टाइम खान पायो, बुझ्यौ त?
म त धेरै।
तिमीहरू त अब टाइममा खान्छौ नि त, हाम्रो फेरि 4जनाको 4तिर काम छ, अनि त्यो भएर हो क्या। त्यही हो यार। अनि एउटा कुरा भन्ने बिर्सेछ, टेस्ट पनि भएकै गर्छ के हो यार, चिसो भएर टेस्ट भएको भए। आज भर्खर 100 नम्बरको चाहिँ खान्जी टेस्ट है, सोचे जस्तो हुन सकेन। फेरि भोलि चाहिँ जे टेस्ट अरे ल, जे टेस्ट फेरि 300 नम्बरको। तपाईँको हाम्रो 9 10 11 12 12:30 3.5 घन्टासम्म पढाइ हुन्छ। जे टेस्ट चाहिँ 3 घन्टासम्म हुन्छ। 3 घन्टा सकेर घर जाने भोलि। अनि भोलि छुट्टी पनि छ। भोलि धेरै भयो टिकटकमा केही ड्यासिङ नदिएको है, पैसा आउनेवाला बनाउनु पर्नेछ, किनभने महिनाको अन्तिम अन्तिम हुन लागिसक्यो छ।
भोलि त छुट्टी छ त।
भोलि बनाउनु पर्छ केही टिकटकहरू। केही छ त भन्नु हाम्रा दर्शक महानुभावहरूलाई यार। 150देखिको सुरुदेखिको साथी उयो ल, कामदेखि लिएर होस्टेल होइन, थाहा छ तिमीलाई कति बनाइन्थ्यो होइन त, दुःख गरेर लाज लागि लागि बनाइन्थ्यो है। अहिले लाज लाग्छ? पहिला ऊ पनि लजाउँथ्यो, देख्न साथ हाँसिहाल्थ्यो। अहिले त ए यता हेर न।
आज केटाहरू किन गएको थियो?
हँ बुझेन। अहिले ब्रेकमा छौँ। अनि अब त्यही हो, अब लगभग 1.5 घन्टा काम गरेपछि टाइम सकिन्छ अनि घर जाने हो। अनि चट्ट सुरुमा जाने, नुहाउने, अनि खारादा यी बनाउने, अनि खाना खाने, अनि सुत्ने। आज नि टिकटक केही बनाउनु पर्ला यार खोजेर जापानबारे। काम सकिसकेपछि भट्ट भाइ र म 7-Eleven, दाइ पछाडि हुनुहुन्छ, 7-Elevenमा मिठो खानेकुरा केही छ कि? केही त होला यहाँ।
त्यो होला भन्ने आशा
7-Elevenको सिस्टम सबैतिर सेम है।
सेम होला आफ्नो सिस्टम।
हामी सधैँ चाहिँ झोलवाला रामेन खान्थ्यौँ, पिरो पिरो। आज चाहिँ यो के भन्छ यसलाई, झोल बिनाको ड्राई चाउमिन जस्तो रामेन। यो चाहिँ पानी फाल्ने हो, पानी हाल्ने, 2-3 मिनट पानी हालेर छोप्ने, अनि यो दुलोबाट पानी फालिदिने। मिठो लाग्यो। घडीको सुईले चाहिँ 9:30 हानिसक्यो। रुम आइसकेँ। छ्यास छुस्स हिउँ परिरहेछ। अघि अलिक बढी परेको थियो है गाडीमा आउँदा, खिच्छु भनेको रहिहालेछ। अनि फेरि अहिले रुम आइपुग्ने बित्तिकै छ्यास छुस्स हिउँ पर्यो। ल फाइनली आजको दिन पनि यसरी बित्यो। थोरै माथि गएर कुराकानी गरौँला। आलु सालुको भाउ पुरै बढेछ जापानमा है, चामल पनि बढिसक्यो। यो दैनिक युज हुने सामानहरू चाहिँ बढ्यो भने थोरै पनि प्रभावित हुन्छ क्या, म्याथ एक हिसाबले हिसाब गरेर हुन्छ नि त, त्यसैले। जस्ताको तस्तै मेरो किताब कपीहरू, हिजो राति पढ्छु भनेर निकालेको यो सामग्री जस्ताको तस्तै। हल्का पढ्छु भन्दा भन्दै खान्जी निदाइहालेछ। त्यही हो, अब चट्ट खान्छु, नुहाउँछु, भोलि जे टेस्ट छ त्यसको लागि खासै पढ्नु पर्दैन। हेलो हेलो, नुहाएको छैन है। के भने जापानमा चाहिँ आलुको भाउ चाहिँ ह्वात्तै बढेछ के। चामलको त बढिरहेको थियो, आलु पनि ह्वात्तै बढेछ। अस्ति 12देखि 1300मा 10 केजी आउँथ्यो भने अब आलुको मूल्य कति थाहा छ? 3000देखि 3500सम्म 10 केजीको। यसको अर्थ 1 केजी कति पऱ्यो? 4 4 5 20 हो ल, 400 रुपियाँ केजीमा आलु, 1 केजी आलु। अनि म जहाँबाट ल्याउँछु सामान त्यहाँको दिदीले चाहिँ आलुको भाउ बढ्न लागेको छ, चामल पनि बढ्न लागेको छ, लग भन्नुभएको थियो। अनि आलु एक पेटी 10 केजी अनि 30 केजी चामल ल्याएको थिएँ। त्यही हो, जे होस् अब 2 महिनासम्म चाहिँ आलुको प्राइस नघट्ला भन्ने कुरा छ। मसँग काम गर्ने दाइले पनि त्यही भन्नुभयो, प्राय यो सिजनमा चाहिँ आलुहरू चाहिँ बढ्छ अरे क्या, आलु चामल। मेरो त यो पुरानो आलु नै सकिएको छैन, अझै होला 1.5 केजी जस्तो। अनि यो चाहिँ नयाँ कार्टुनको। ल त्यही हो, त्यही भन्न मन लागेको थियो। यसो टिकटक सिकटकमा के समाचार बनाउन सकिन्छ कि भनेर म हेर्दैछु। के बनाउँ होला त, हिजो केही हालिएन है, पढ्ने भनेर पढिएन पनि, सर्चिङ। ल आजलाई यति नै, भिडियो हेर्दै गर्नु होला है। कस्तो बोरिङ पनि लागिरह होला, त्यही पनि जस इन्ट्रेस्टिङ पनि हुन्छ होला र खालको एउटा जीवनयापन होइन, त्यही हो। Thank you.